Hello everyone, welcome to back my new vlog video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। र गाइज आज चाहिँ हामीले है एकदम आजसम्मकै एक नम्बर भ्लग भिडियो ल्याउँदैछु। तर त्यो भ्लग भिडियोभित्र हुनेछ ओपन च्यालेन्ज। तर च्यालेन्ज के हुनेछ र त्यसमा के मिल्नेछ, कस्तो हुनेछ, हामी सबै तपाईँहरूलाई भनेर देखाउनेछौँ। ल ढिला नगरी अब लागौँ हामी गिफ्टतर्फ पहिला।
गाइज अहिले चाहिँ हाम्रो यहाँनिर डलर छ है, जसलाई मलेसियामा सेन भनिन्छ। यो चाहिँ यहाँको सेन हो। अनि यहाँ चाहिँ यो नोट हो है, जुन चाहिँ हाम्रो करेन्सी मलेसियाको हो। यो चाहिँ हाम्रो नोट छ। अनि यहाँनिर रहेको छ डलर।
अनि गाइज यहाँभित्र पैसा कति छ भन्ने कुराहरू टोटल मलाई थाहा छ, किनभने गेम खेलाउने व्यक्ति म हो। अनि म लास्टमा तपाईँहरूलाई भन्नेछु यहाँभित्र यति छ भनेर सबै कुराहरू। तर जो चाहिँ हामीसँग अहिले गेम खेल्दै हुनुहुन्छ उहाँलाई थाहा छैन यहाँभित्र कति छ टोटल पैसा भनेर। र सबैभन्दा पहिला अब हामी सबैभन्दा पहिला जसले चाहिँ दिएको टाइममा पुरै पैसा काउन्टिङ गरेर सक्नुहुन्छ र उहाँलाई चाहिँ सबैभन्दा पहिलो हाम्रो गिफ्ट रहेको छ। देख्न सक्नुहुन्छ रेडमी 10। यो चाहिँ हाम्रो रेडमी 10 हामीसँग पहिलो गिफ्ट रहेको छ, जसले चाहिँ दिएको टाइम अनुसार के अरे हाम्रो पैसालाई, सबै पैसालाई काउन्टिङ गरिसक्नुहुन्छ। उहाँको फर्स्ट प्राइज रहेको छ रेडमी 10। ओके गाइज, अनि त्यसै गरी हामीसँग सेकेन्ड प्राइज रहेको छ स्मार्ट वाचसँगै ब्लुटुथ है, जसको प्राइज रहेको छ यहाँको अहिले
मलेसियन 195 रिङ्गेट रहेको छ। 195 रिङ्गेट यहाँको रहेको छ स्मार्ट वाच। नेपाली समथिङ हुन पुग्छ त्यही लगभग 5000 जति हुनसक्छ।
गरी थर्ड प्राइज रहेको छ हामीसँग अर्को एउटा ब्लुटुथ।
यसको प्राइस रहेको छ 108 रिङ्गेट, नेपाली समथिङ हुन पुग्छ तपाईँको 3000-3200 हुनसक्छ। अनि यो रहेको छ हाम्रो चौथो प्राइजमा, जसले चाहिँ दिएको टाइम अनुसार पैसा गनेर सक्नुहुन्छ, पैसालाई काउन्टिङ गरेर सक्नुहुन्छ, उहाँको लागि त्यो चौथो प्राइज हो।
फर्स्ट प्राइज, सेकेन्ड प्राइज र थर्ड प्राइज र चौथो प्राइज है। यसको प्राइज चौथो हो। अनि यो चाहिँ पैसा छ यहाँनिर। अनि यहाँनिर हामीसँग हावा लागिरहेछ, यहाँनिर चाहिँ हामीसँग छिल्लो डलर, अनि त्यसै गरी यहाँनिर चाहिँ हामीसँग मलेसियन रिङ्गेट। तर यो पैसा मैले दिए टाइम अनुसार सबै गनेर सक्नुपर्ने हुन्छ हाम्रो गेम खेल्ने भाइले। अनि गाइज अब चाहिँ म देखाउन जाँदैछु हाम्रो दिर्जन भाइलाई, जो कि पहिलो नम्बरमा गेम खेल्नको लागि रेडी हुँदै हुनुहुन्छ। दिनेश भाइ, तिमीलाई के कस्तो लागिरहेको छ गेम खेल्दाखेरि? योभन्दा पहिला खेलेको थियो?
म चाहिँ एकदम होइन यो गेम खेल्नको लागि एकदम एक्साइटेड भएको छु।
हजुर।
दाइसँग खेल्नको लागि गेम पनि एकदम मजा छ होइन, बवाल छ। जित्छु, मैले नै जित्छु भन्ने कन्फिडेन्स लागिरह।
हजुर। अनि तिमीलाई सबैभन्दा पहिला कुन गिफ्ट लिनको लागि एकदमै आतुर छौ?
अब के हुन्छ होइन, म त यही मोबाइल लग्ने हो नि, सबभन्दा ठुलो यही त हो होइन।
मोबाइल लग्ने? मोबाइल सबभन्दा ठुलो प्राइज भनेको हाम्रो मोबाइल रहेको छ। अनि यसको प्राइस रहेको छ 700 रिङ्गेट। अनि नेपाली समथिङ त्यही 20,000 पुग्न आउँछ। सो पहिलो गिफ्ट रहेको छ हाम्रो यो मोबाइल। अनि सेकेन्ड गिफ्ट रहेको छ स्मार्ट वाच विथ ब्लुटुथ रहेको छ। थर्ड प्राइजमा पनि हामीसँग एउटा ब्लुटुथ रहेको छ र चौथो प्राइजमा पनि हामीसँग अलिकति कम प्राइजवाला ब्लुटुथ रहेको छ। सो अब चाहिँ हामी गेम खेल्नको लागि रेडी हुँदैछौँ। रेडी छौ दिनेश भाइ?
एकदम।
एकदम रेडी छौ? एकदम एक्साइटेड छौ नि?
एकदम।
ल अनि पहिलो
ओके गाइज, अहिले चाहिँ हामीले फर्स्ट प्राइजको लागि हामीले चाहिँ टाइम दिएको छ 2 मिनटमा यो डलर अनि यो हाम्रो नोट चाहिँ गनेर सक्यो भने, काउन्टिङ गरेर सक्यो भने फर्स्ट प्राइजमा पाउनुहुनेछ उहाँले चाहिँ मोबाइल। अनि सेकेन्ड प्राइजमा पाउनुहुनेछ 3 मिनटभित्र उहाँले काउन्टिङ गरिसक्नुभयो भने स्मार्ट वाचसँगै ब्लुटुथ, अनि 3 मिनटभित्र है। अनि त्यसैमा रहेको छ 4 मिनटमा रहेको छ अर्को ब्लुटुथ हाम्रो जुन 108 रिङ्गेटको छ, त्यसको लागि चाहिँ हामीले दिएको छ 4 मिनट। यदि 4 मिनटमा त्यो ब्लुटुथ जितिसक्यो भने सबै, सरी 4 मिनटमा सबै पैसा काउन्टिङ गरिसक्यो भने यो 108 रिङ्गेटको ब्लुटुथ पाउनुहुनेछ। त्यसै गरी पाँचौँ नम्बरमा रहेको छ हाम्रो 5 मिनटमा सबै पैसा काउन्टिङ गरिसक्यो भने हामीसँग रहेको छ 59 रिङ्गेटको ब्लुटुथ है। लास्ट प्राइजमा रहेको छ चौथो नम्बरमा, यसको लागि चाहिँ हामीले 5 मिनट दिएको छ। अनि ल
ओके गाइज, अहिले चाहिँ अब हाम्रो टाइम स्टार्ट हुँदैछ।
Okay guys, 1 2 3 let's go. Okay guys, अहिले चाहिँ हाम्रो काउन्टिङ सुरु भइसकेको छ। अहिले चाहिँ हाम्रो डलर काउन्टिङ हुँदैछ। अनि यो अब काउन्टिङ भइसक्यो भनेपछि त्योभन्दा पछि मात्र हाम्रो नोट हुनेछ। Come on come on, fast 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 भाइ, टाइम एकदम कम छ हामीसँग, टाइम कम छ, एकदम टाइम कम छ, एकदम थोरै टाइम छ। Fast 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 fast, quick quick fast. यो त यो तरिकाले त तिमी एउटा मोबाइल होइन, तिमी त लास्ट हाम्रो चौथो नम्बरमा रहेको प्राइज पनि, लास्ट चौथो नम्बरमा रहेको हाम्रो गिफ्ट पनि तिमीले पाउन मुस्किल छ भाइ। एकदम fast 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 quick quick fast fast fast. Time एकदम कम भइसकेको छ हामीसँग, टाइम एकदम कम भइसकेको छ, टाइम एकदम कम भइसकेको, त्यही पनि अब टाइम अफ हुँदैछ र कति टाइम हुँदैछ भन्ने कुरा तपाईँहरूलाई लास्टमा भन्नेछु र कति टाइममा उहाँले काउन्टिङ गरिसक्नुभयो, उहाँले कति मिनटमा काउन्टिङ गरिसक्नुभयो त्यो कुराहरू सबै तपाईँहरूलाई म देखाउँदैछु गाइस, देखाउने पनि छु। र उहाँलाई एकदमै टाइमहरू गुमाइसक्नु भएको छ, त्यही पनि उहाँसँग फर्स्ट प्राइजको जुन हामीले रहेको छ रेडमी 10, यो चाहिँ पाउन उहाँले अब गाह्रो भइसकेको छ, किनभने टाइम अफ भइसकेको छ। जुन हामीले रेडमी 10 को लागि टाइम दिएको थियो त्यो टाइम उहाँले अफ गरिसक्नु भएको छ, सक्नु भएन। फेरि पनि उहाँको आशा छ अब सेकेन्ड प्राइजको पाउनुको लागि।
अघि पनि तिमीसँग रहेको छ टोटल्ली 20 सेकेन्ड मात्र छ, 18 सेकेन्ड टोटल, 18 सेकेन्ड, 13 सेकेन्ड है, 13 सेकेन्ड मात्र रहेको छ तिमीसँग। Fast fast fast. Totally अब तिमीसँग रहेको छ सेकेन्ड प्राइज पनि तिम्रो हातबाट निस्किसकेको छ। अब रहेको छ तिमीसँग थर्ड प्राइज र चौथो प्राइज पनि तिमीले जित्न सक्छौ कि सक्दैनौ भन्ने कुरा हो। फास्ट फास्ट फास्ट, एकदम फास्ट, ढिला भइसकेको छ। यो तरिकाले पाउँदैन तिमीले चौथो प्राइज पनि पाउन एकदमै गाह्रो छ। चौथो अङ्कमा रहेको गिफ्ट पनि पाउन एकदमै गाह्रो छ भाइ, यसरी हुँदैन भाइ। फास्ट फास्ट फास्ट, एकदम फास्ट, एकदम फास्ट, एकदम fast. Go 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 go, fast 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 fast. तिमीसँग रहेको छ fast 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 fast.
time कितना हुआ?
गरिसक्यौ?
यस
ओ यहाँ पनि डलर देखिरहेको छु मैले, यहाँ पनि डलर देखिरहेको छु मैले, कहाँ कहाँ देखिरहेको छु मैले। अलिक टाढाबाट गर त, उता पछाडि परिरहेको छ पैसा सबै। ल एकछिन, ल पैसा यहाँ दिएको पहिला, यहाँ दिएको पैसा।
यो चाहिँ
एकछिन, ल तिम्रो हातमा छ पैसा। अब यहाँ राखेँ यता, उता पहिला पैसा उठाए पनि उता उता गयो,
ए पैसा उडाए यो चाहिँ होइन
उता पैसा छ पुरै, त्यसलाई पैसा नहालेको
कति रिङ्गेट छ नेपाली
अर्को ल्याएछ।
यो चाहिँ
ल एकछिन है, एकछिन। ओके गाइज, अहिले चाहिँ दिनेश भाइले सबै पैसाहरू काउन्टिङ गरिसक्नु भएको छ, डलर विथ नोट पनि है, रिङ्गेट, अनि सबै पैसा उहाँले काउन्टिङ गरिसक्नु भएको छ। तर अब हामी सोध्नेछौँ उहाँले चाहिँ कति बनाउनु भएछ। दिनेश भाइ, तिमीले पैसा सबै काउन्टिङ गरिसक्यौ?
गरिसके।
अनि कति छ तिम्रो हातमा टोटल है, यहाँको डलरदेखि लगेर अनि त्यो नोटदेखि लगेर सबै भन्नुपर्ने छ।
यो डलर चाहिँ 15 रिङ्गेट छ होइन यताको?
डलर चाहिँ 15 रिङ्गेट है, 15 रिङ्गेट डलर भयो।
हजुर।
अनि त्यो नोट चाहिँ
यो चाहिँ हेर्दाखेरि कम लाग्छ होइन, तर धेरै छ। ए यताको मलेसियन 180 रिङ्गेट छ।
यहाँको चाहिँ 180 रिङ्गेट बनायो टोटल। साँच्चीकै हो, साँच्चीकै हो।
हजुर ठ्याक्कै हो।
तर तिमीले दिएको टाइम अनुसार तिमीलाई विश्वास छ?
मलाई चाहिँ
तिमीलाई विश्वास छ?
विश्वास छ।
तिमीलाई पुरा विश्वास छ कि तिमीले पुरा पैसा काउन्टिङ गरिसक्यौ भनेर विश्वास छ नि?
यहाँ हजुर
अनि यो 180 रिङ्गेट बनायो है टोटल।
यहाँ
अनि हाम्रो साइडमा रहेको डलर छ, यो डलरको लागि तिमीले 15 रिङ्गेट बनायो, अनि यो हातमा भएको 180 रिङ्गेट मात्र बनायो है टोटल।
80 रिङ्गेट। हजुर
तिमीलाई पुरा विश्वास छ नि?
विश्वास छ।
कन्फर्म?
योभन्दा कम पनि हुन सक्दैन, बढी पनि हुन सक्दैन।
सक्दैन?
ठ्याक्कै 180 रिङ्गेट छ। मैले होइन एकदम सही तरिकाले काउन्टिङ गरेँ हो। मोबाइल नभए नि एप्पल घडी, एप्पल घडी त होइन, एप्पल वाच चाहिँ म फिक्स।
एप्पल वाच विथ त्यहाँनिर रहेको छ एउटा ब्लुटुथ स्मार्ट वाच अनि ब्लुटुथ रहेको छ त्यहाँनिर। तर तिमीले कुन जित्यो जस्तो लाग्छ तिमीलाई? मतलब मोबाइल, घडी, तिमीले ब्लुटुथ के
मैले चाहिँ अब काउन्टिङ गर्दाखेरि मोबाइल एक टाइम कति भयो भने मलाई फिक्स थाहा भएन, तर मलाई चाहिँ अब मोबाइल चाहिँ नभए नि एप्पल वाच चाहिँ फिक्स आफूले जिते जस्तो लागिरह।
जित्यो जस्तो लाग्यो है। ओके गाइज, फाइनल्ली अब रिजल्ट आउन बाँकी छ है। अनि के कस्तो हुन्छ हरेक कुराहरू म आफै तपाईँहरूलाई भन्नेछु। उहाँले पैसा काउन्टिङ गर्दाखेरि डलर चाहिँ सक्नुभयो है। हो, साँच्चीकै हो, उहाँ हाम्रोसँग रहेको डलर छ, त्यो डलर चाहिँ 15 रिङ्गेट रहेको छ। तर हामीसँग जुन नोट रहेको छ, हामीसँग जुन नोट रहेको छ, हामीसँग जुन रिङ्गेट रहेको छ यहाँको, तर उहाँले गनिसक्नु भएन। यो चाहिँ उहाँले 180 मात्र बनाउनु भयो टोटल, तर त्यहाँभित्र रहेको छ टोटल।
यहाँको चाहिँ 211 रिङ्गेट रहेको छ टोटल हाम्रो हातमा। नेपालीमा कन्भर्ट गर्दाखेरि समथिङ 6000 पुग्छ हामीसँग है टोटल।
अनि हामीले जुन उहाँलाई टाइम दिएको थियो मोबाइलको लागि हामीले 2 मिनट, अनि त्यसै गरी हामीले स्मार्ट वाच विथ ब्लुटुथको लागि हामीले 3 मिनट, अनि त्यसै गरी हामीले 108 रिङ्गेटको ब्लुटुथ रहेको थियो हाम्रो 4 मिनटमा। अनि त्यसै गरी हाम्रो चौथो अङ्कमा रहेको थियो, चौथो नम्बरमा रहेको गिफ्ट थियो, के अरे 59 रिङ्गेटको ब्लुटुथ थियो। त्यसको लागि दिएको थियो हामीले 5 मिनट। तर दिनेश भाइले मोबाइल हाम्रो के अरे आफ्नो आफ्नो हातबाट मोबाइल चाहिँ गुमाइसक्नुभयो। अनि मोबाइलको लागि उहाँले पैसा काउन्टिङ गर्न सक्नु भएन। जति हामीले मोबाइलको लागि टाइम दिएको थियो त्यति उहाँले काउन्टिङ गर्न सक्नु भएन। अनि त्यसै गरी सेकेन्ड प्राइज पनि उहाँले आफ्नो हातबाट फुत्काउनु भयो, काउन्टिङ गर्न सक्नु भएन। अनि त्यसै गरी उहाँले थर्ड प्राइज पनि गुमाउनु भयो। अनि चौथो अङ्कमा रहेको गिफ्टको लागि उहाँले सक्नु भएको थियो। तर गाइज, उहाँले पैसा चाहिँ रङ काउन्टिङ गर्नुभएको थियो है, पैसा चाहिँ बराबर भएन। तर उहाँले भन्नुभएको थियो त्यसमा रहेको टोटल पैसा के अरे 180 रुपियाँ, 180 रिङ्गेट मात्र छ अनि भन्नुभएको थियो। तर उहाँले रङ भन्नुभएको छ, किनभने त्यहाँभित्र रहेको छ 211 रिङ्गेट रहेको छ, 211 रिङ्गेट नोट रहेको छ भने, अनि हामीसँग डलर रहेको छ 15 रिङ्गेट। तर उहाँले रङ काउन्टिङ गर्नुभएको थियो। त्यही पनि ठिक छ, पैसा चाहिँ हाम्रो जुन डलर थियो त्यो चाहिँ 5-5 सेन्टको पनि छ क्या। यहाँ चाहिँ सेन्ट भन्छ नि त, 5 सेन्ट, 10 सेन्ट, 20 सेन्ट, त्यस्तै त्यस्तै गरिकन हो, त्यही भएर गाह्रो हुन्छ। त्यही पनि उहाँले अब के अरे के भन्छ हाम्रो डलर चाहिँ काउन्टिङ गरिसक्नु भएको थियो। त्यसको लागि चाहिँ हामी अब उहाँलाई दिँदैछौँ लास्ट चौथो प्राइजमा रहेको गिफ्ट।
गुमाइसक्यौ है तिमीले सबै कुराहरू गुमाइसक्यौ।
अब कोसिस गरेको हो होइन, मोबाइल लग्छु भनेर, तर पनि यो सकिएन।
कोसिस गरेको हो। अब नेक्स्ट टाइम हामी प्रयास गरौँला। तर अहिलेको लागि तिम्रो लागि जुन हाम्रो चौथो नम्बरमा रहेको गिफ्ट थियो, तर तिमीले त्यो पाउँदैछौ, खुसी छौ नि?
एकदम।
एकदम खुसी छौ है?
खुसी हुनु पऱ्यो नि होइन। यो गेम खेल्नु पाउनु भनेको नै अब खुसीको कुरा हो। त्यही पनि अब सानो भयो नि होइन, जितेर लगेको छु, यसमै खुसी हुनु पऱ्यो। अब नेक्स्ट साथीले होइन कस्तो गर्छ।
हुन्छ, अहिले चाहिँ हामीसँग जुन पहिलो नम्बरमा गेम खेल्दै हुनुहुन्थ्यो उहाँ भाइलाई चाहिँ हामीले अब गिफ्ट दिइसकेको छौँ। तर उहाँले चाहिँ अब डलर मात्रै काउन्टिङ गरिसक्नु भएको थियो र उहाँले चाहिँ यहाँको चाहिँ नोटलाई चाहिँ काउन्टिङ गर्न सक्नु भएन।
ओके गाइज, पुरा भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। फेरि भेटौँला हामी अर्को भिडियोमा। Bye bye everyone.